आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म यज्ञराज सिंहखडा। कार्यक्रम जनस्वास्थ्य बहसमा हामीले स्वास्थ्यसँग सम्बन्धित रिलेटेड अर्थात् स्वास्थ्यसँग भएका विभिन्न हाम्रो दैनिक जीवनमा बितिरहेका घटना अर्थात् छुटिरहेका केही समस्या अर्थात् हामीले कुन खाना खाने अर्थात् कुन तरिकाको आहार विहार गर्दा हामीलाई कुन रोगबाट बच्न सकिन्छ भन्ने जस्ता विषय अर्थात् यावत विषयमा स्वास्थ्यको बहस गर्ने गर्छौँ। आजको स्वास्थ्य बहसमा पनि हामीले यस्तै कुराकानी जोड्नको लागि हामीले जमर्को गरेका छौँ। आदरणीय दर्शकवृन्द, यस विषयमा कुराकानी गर्नलाई हामीसँग डाक्टर साहब हुनुहुन्छ, जो विशेषज्ञ डाक्टर हुनुहुन्छ, मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर हुनुहुन्छ, डाक्टर तनवीर अहमद खानजी हुनुहुन्छ, जो सिनियर मानसिक तथा नशारोग विशेषज्ञ पनि हुनुहुन्छ र नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत पनि हुनुहुन्छ। यस विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई डाक्टर साहब।
जी हजुर नमस्ते।
हामी स्वास्थ्यको विषयमा चर्चा गर्छौँ, जुन हामी विभिन्न हाम्रो दैनिकी जीवनमा घटिरहेका घटनाहरूलाई कसरी हाम्रो स्वास्थ्यले हामीले कसरी असर पारिरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ।
हजुर।
सर्वप्रथम त तपाईँलाई मैले एउटा प्रश्न, मानसिक तथा नशारोग विशेषज्ञ भएकै कारणले गर्दा म सुरुमा चाहिँ डिप्रेसन कसरी हुन्छ र के कारणले हामीले दैनिक जीवनमा कसरी के गल्ती गर्दाखेरि त्यो डिप्रेसनका रोगमा हामी ग्रसित हुन्छौँ भन्ने प्रश्न उठाउँछु।
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। अब डिप्रेसनमा जानुभन्दा पहिला म सबै मानसिक रोग के कारणले हुन्छ एकचोटि म चाहिँ त्यसको बारेमा केही संक्षिप्त रूपमा भन्छु।
हजुर
अब जति पनि मानसिक रोग छ, जस्तै अन्य रोग जस्तै टिबी कुन कीटाणुले हुन्छ या मलेरिया कुन जीवाणुले हुन्छ त्यो हामीले थाहा पाइसकेका छौँ। तर मानसिक रोग भनेको अहिले पनि त्यो रिसर्चकै लेभलमा छ।
हजुर
अनि यसमा चाहिँ अहिलेसम्म जति पनि रिसर्चहरूले जति पनि आएको छ भन्नाले त्यसबाट चाहिँ बुझ्न सकिएको छ, त्यो अनुसार हामीले एउटा चाहिँ हाइपोथेसिस भन्नाले हामीले चाहिँ एकदम स्योर भएर चाहिँ यही कारणले मानसिक रोग हुन्छ भनेर चाहिँ यकिनका साथ भन्न सक्ने अवस्था छैन।
हजुर हजुर
त्यसमा विभिन्न चाहिँ धेरै फ्याक्टरहरू मिलेर चाहिँ त्यसले चाहिँ मानसिक रोग गराउँछ।
हजुर
अब जस्तै त्यसमा फ्याक्टरहरूमा चाहिँ एउटा बायोसाइकोसोसल मोडेल भन्छ। बायोसाइकोसोसल मोडेल भनेको जस्तै अब कतिपय वंशानुगत कुराहरूले गराइरहेको हुन्छ, कतिपय बच्चा आमाको कोखबाट नै उसको दिमागको विकासमा चाहिँ के त्रुटि भएर हुन्छ, अनि दिमागभित्रका केही रसायनहरूको गडबडीले हुन्छ।
हजुर
त्यसपछि तपाईँको चाहिँ मान्छेको उसको चाहिँ बौद्धिक अवस्था कस्तो छ, उसको इन्टेलिजेन्स कस्तो छ या उसको स्वभाव कस्तो छ, उसको यिनी कुराहरूले पनि उसलाई चाहिँ मानसिक रोग हुने सम्भावनाहरू गराइरहेको हुन्छ।
हजुर।
त्यसपछि चाहिँ अब कतिपय जस्तै घरायसी कुराहरू, सामाजिक कुराहरू, पारिवारिक कुराहरू, केही तनावहरू, अनि त्यसपछि केही खानपिनहरू जस्तै अब जस्तै मदिरा भयो, केही नसाका सेवनहरू, यस्ता कुराहरूले चाहिँ गराइरहेको हुन्छ र डिप्रेसन पनि यिनै सबै कारणले गर्दा भइरहेको हुन्छ।
डिप्रेसन भन्ने एउटा खतरनाक रोग जस्तो पनि देखिन्छ। डिप्रेसन लाग्यो भने त्यसको निदान हुने कि नहुने भन्ने एउटा प्रश्न उठ्छ। त्यसको निदान छ कि छैन? यदि डिप्रेसन कसैलाई भइसक्यो भने त्यसको निदान जरैदेखि उखेलेर फाल्न सक्ने स्थिति हुन्छ कि हुँदैन?
अब यस्तो छ, त्यो एकदम त्यस्तो खतरनाक रोग हुँदैन यदि हामीले बेलैमा पहिचान गरेर उपचार गर्न सकियो भने। र डिप्रेसन भनेको अहिले चाहिँ जति पनि जस्तै विश्व स्वास्थ्य सङ्गठनको डेटा अनुसार लगभग 15 देखि 20% मानिसहरूमा चाहिँ डिप्रेसन देखिएको छ। भनेपछि यो एकदम कमन समस्या हो र यसलाई हामीले बेलैमा उपचार गर्न सक्यौँ भने चाहिँ त्यस्तो यसले कुनै खतरनाक एकदम ठुलो रोग चाहिँ होइन। यो हाम्रो चाहिँ मानसिक रोगभित्र पनि यो अलिक कम कडा खालको रोगमध्ये आउँछ।
भनेपछि तपाईँ नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ, त्यहाँ एउटा विशेषज्ञको हिसाबले तपाईँ त्यहाँ कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यस्तै प्रत्येक महिनाको दोस्रो शनिबार टिकापुर आउनुहुन्छ भागीरथी पोलिक्लिनिक प्रणालीमा।
हजुर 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 हजुर।
यहाँ टिकापुरको क्षेत्रमा अर्थात् यो क्षेत्रमा आइरहँदा यस्ता डिप्रेसनका रोगीहरू तपाईँले कतिको भेटाउनु भएको छ?
अनि यहाँ प्रशस्तै छन्। जस्तै डिप्रेसन चाहिँ एउटा हामीले भन्छ एन्जाइटी डिसअर्डर भनेको मन आत्तिने रोग। त्यसपछिको चाहिँ सबैभन्दा चाहिँ बढी कमन भनेको डिप्रेसन नै हो।
हजुर,
अनि यहाँ धेरै डिप्रेसनका बिरामीहरू आइरहेका छन्।
भनेपछि यहाँ डिप्रेसनका बिरामीहरू कम छैनन्, यही बुझ्नु पर्यो।
हजुर हजुर हजुर
अनि एउटा यो जस्तै डिप्रेसनबाट बच्नलाई होइन मान्छेले के गर्नुपर्छ? अब जस्तै आहार विहारका कुरा पनि गरिसक्नुभयो, अब कसैले मासु के अरे यो रक्सीजन्य पदार्थहरू सेवन गर्यो भने पनि डिप्रेसन हुनसक्छ, अर्थात् त्यो जेनेटिक पनि छ भन्ने कुरा आयो।
हजुर।
यो बाटो हामीले यदि त्यो नहुनुभन्दा अगाडि, रोग आउनुभन्दा रोगको बाटो अगाडि नै छेक्नुपर्छ भन्छ नि, त्यसको लागि के हामीले चाहिँ सावधानी अपनाउनुपर्छ त्यसलाई रोक्नलाई?
अब जस्तै डिप्रेसनमा जस्तै अघि मैले भने कि केही वंशानुगत कारणले या चाहिँ दिमागको बनावटले गर्दा नै या केही जन्मजात कुराहरूले नै गराइरहेछ भनेपछि त्यस्तो डिप्रेसनलाई त रोक्न चाहिँ गाह्रै हुन्छ।
हजुर
तर अब जस्तै कतिपय कुराहरू हाम्रो खानपिन नमिलेर या या पारिवारिक केही समस्याहरू भएर या केही आर्थिक समस्याहरू भएर, बेरोजगारीका कारणले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ यदि हामीले सामाजिक रूपमा काम गर्न सक्यौँ हैन, या सरकारले पनि त्यसमा ध्यान पुर्याउन सक्यो र व्यक्ति स्वयंले चाहिँ आफ्नो आहार विहारहरू जस्तै रक्सी, गाँजा, कुनै लागु औषधहरू नखाने र अझै जस्तै के देखेको छ भने जस्तै अरू दीर्घ रोगहरू हुन्छ नि, जस्तै हाइपरटेन्सन अथवा चाहिँ मधुमेह रोग हैन, तिनीहरूमा पनि डिप्रेसन बढी देखिएको छ।
हजुर।
अनि
भनेपछि अरू रोगका कारणले गर्दा पनि यो डिप्रेसन सुरु हुँदो रहेछ।
अनि तिनी रोगहरूलाई पनि अब बेलैमा उपचार गरेर चाहिँ अब त्यसलाई कन्ट्रोल रोकथाम गर्न सकियो भने डिप्रेसनलाई धेरै हदसम्म रोक्न सकिन्छ।
जस्तै डाक्टर साहब, हामीले यो डिप्रेसनका कुरा पनि गरिरहेका छौँ, मानसिक रोग विशेषज्ञ हुनुहुन्छ हजुर, विशेषज्ञको आधारमा भन्नुपर्दा कस्तो रोगलाई मानसिक रोग भनेर हामीले यकिन गर्न सक्छौँ?
हजुर हजुर। अब मानसिक रोग भनेको जस्तै विश्व स्वास्थ्य सङ्गठनले जुन परिभाषा दिएको छ त्यसमा चाहिँ जस्तै कुनै पनि मान्छेमा उसको भावनात्मक अवस्थामा भावना विचलित हुनु अथवा उसमा चाहिँ केही विकृत सोचहरू आउनु अथवा उसमा केही व्यवहारिक समस्याहरू आउनु जसले गर्दा उसले आफ्नो दैनिक दिनचर्या गर्नमा चाहिँ समस्या परिरहेको हुन्छ, समाजसँग उसले एउटा राम्रो सम्बन्ध स्थापित गर्न सकिरहेको हुँदैन र उसले आफ्नो जिन्दगीलाई चाहिँ एउटा उपलब्धिमूलक हिसाबले अगाडि बढाउन सकिरहेको हुँदैन भनेपछि त्यो समग्र ती समस्यालाई मानसिक समस्या भनिन्छ।
हजुर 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 भनिन्छ।
अनि यसमा पनि जस्तै अब बच्चाहरूमा हुने समस्या अलिक फरक किसिमका हुन्छन्, युवा अवस्थामा अलिक फरक किसिमका, वृद्ध अवस्थामा अलिक फरक किसिमका समस्याहरू हुन्छन्, कतिपय समस्याहरू लागु औषधले गर्दा हुन्छन्। यस्तै चाहिँ हामीले चाहिँ त्यसको सब क्याटेगोरीहरू हेर्दाखेरि त्यसमा लगभग धेरै थरीका चाहिँ मानसिक रोगहरू हुन्छन्।
भनेपछि यो दैनिकी रूपमा हेर्ने हो भने नेपालमा त अब एउटा डाटा बेसिसमा पनि हेर्ने हो भने पनि दैनिकी यो आत्महत्या गरेर अर्थात् सुसाइडका घटनाहरू घटिरहेको एउटा न्युजहरू हेर्न पाइन्छ होइन, धेरै जसो त्यस्तो समाचारहरू छरछिमेकमा पनि देखिरहेका हुन्छन्।
हजुर हजुर हजुर।
यसलाई कम गर्नलाई कुनै हामीले अर्थात् हाम्रो एउटा चाहिँ खानपिनदेखि भनौँ या औषधिका कारणले कसै कुनै न कुनै तरिकाले यसलाई कम गर्न सकिन्छ?
अब आत्महत्या भनेको जस्तै अब नेपालको कुनै आधिकारिक डेटा त छैन, तर लमसम सरदर चाहिँ हरेक महिना चाहिँ 400 देखि 500 को दरले मान्छेहरू आत्महत्या गरेर मरिरहेको छन् भनेर यो पुलिसको रिपोर्ट अनुसार चाहिँ अहिलेसम्म चाहिँ नेपालको त्यस्तो छ।
रिपोर्ट अनुसार आउँछ। यो यस्तो आत्महत्या गर्ने प्रायः जसो डिप्रेसन अर्थात् यो मानसिक रोगले नै गर्दा हुन सक्ने सम्भावना छ।
अब जस्तै आत्महत्या गर्दाखेरि यसको चाहिँ अहिलेसम्म जुन देखाइएको छ अध्ययनले त्यसमा लगभग 90% चाहिँ आत्महत्याको कारण भनेको केही न केही मानसिक रोग, त्यसमा डिप्रेसन मात्रै छैन, अन्य रोगहरूमा पनि आत्महत्या गर्न सक्छ। र बाँकी 10% भनेको अन्य कारणले जसमा मानसिक समस्या नभएका मान्छेहरूले गर्छन्।
हजुर।
अब त्यही भएर चाहिँ 90% चाहिँ 90% चाहिँ यदि कारण चाहिँ मानसिक समस्या नै देखिएको छ भनेपछि हामीले यदि बेलैमा पहिचान गर्न सक्यौँ, बेलैमा उपचार दिन सक्यौँ भनेपछि केही हदसम्म त्यसलाई न्यूनीकरण गर्न सकिन्छ।
भनेपछि टिकापुरमा म तपाईँ जुन मा बसिराख्नु भएको छ भागीरथी क्लिनिकमा, जो क्लिनिक प्रणालीमा, त्यहाँ एकदमै धेरै भिड लागिरहेको अवस्था पनि देख्छु म, किनभने त्यहाँ धेरै बिरामीहरू मानसिक सम्बन्धी रोगहरू आउँछन्।
हजुर
विशेष गरेर यहाँ यो स्तरमा कस्तो खालको बिरामी बढी, अर्थात् मानसिक रोगमध्ये पनि त विभिन्न खालका क्याटेगोरी होलान्, विभिन्न खालका पार्ट्स होलान्, त्योमा बढीमा कुन मान्छे यो ठाउँमा कुन यो क्षेत्रमा कुन रोगको बढी बिरामीहरू आएको देख्नुहुन्छ?
हजुर। अब यसमा चाहिँ यहाँ पनि जस्तै अन्य ठाउँमा र यहाँको चाहिँ लगभग एउटै छ अवस्था।
हजुर।
अनि मानसिक रोगमध्ये चाहिँ बढी जस्तो मन आत्तिने रोगलाई जस्तै घबराहट भएर मन आत्तिएर राति निन्द्रा नभएर चाहिँ अनि मुटुको धड्कन बढेर चाहिँ म मरिहाल्छु अथवा केही नराम्रो घटना घट्छ भनेर डर लाग्ने यस्तो टाइपका लक्षणहरू लिएर बढी आउँछन्। त्यसपछि चाहिँ दोस्रो नम्बरमा जस्तै डिप्रेसन भएर आउँछन्। अब डिप्रेसनमा कस्तो हुन्छ भन्दाखेरि नैराश्यता हुने, मन रमाइलो नलाग्ने, अनि जिन्दगी बेकार भयो जस्तो लाग्ने, अनि आत्महत्या गर्न पाए हुन्थ्यो भन्ने जस्ता विचारहरू आउने, यस्ता लक्षण भएका मान्छेहरू आउँछन्। त्यसपछि साइकोसिस भन्छ। साइकोसिसमा चाहिँ जस्तै मनमा शङ्का उपशङ्का हुने, मान्छेहरू मिलेर केही षड्यन्त्र गरिरहेछन् अथवा मलाई मार्न खोजेछन्, अनि त्यस्ता बिरामीहरूले जस्तै कानमा केही अरूले बोलेको जस्तो आवाज सुन्ने अनि अलिकति असामान्य व्यवहार देखाउने, यस्ता चाहिँ साइकोसिसका बिरामी पनि आउँछन्। त्यस्तै चाहिँ तपाईँको जस्तै अब लागु औषधमध्ये चाहिँ खास गरी रक्सी खाने अनि रक्सीको लतमा परेका अथवा ब्राउन सुगरका लतमा परेका, गाँजाको लतमा परेका चाहिँ मान्छेहरू पनि आइराखेको हुन्छन्।
भने यो उपचारबाट जस्तै मानसिक रोगी मात्रै नभएर तपाईँको लागु औषध सेवन गर्ने मान्छेहरूलाई उपचारबाट कन्ट्रोल गर्न सक्ने अवस्था पद्धति केही छ?
हजुर। अब यस्तो हुन्छ कि जस्तै यो प्राय मान्छेले कस्तो बुझ्छन् भन्दाखेरि लागु औषधमा कोही गयो भने चाहिँ यो बिग्रियो अथवा यसको बानी बिग्रियो।
हजुर।
तर अब लागु औषध भनेको पनि एक किसिमको मानसिक समस्या हो। यो भनेको हाम्रो दिमागभित्र त्यो चाहिँ लागु औषधले चाहिँ यस्तो केही परिवर्तनहरू ल्याइदिन्छ कि उसलाई थाहा हुँदा हुँदै उसले छोड्न खोज्दा खोज्दै पनि उसले छोड्न सकिरहेको हुँदैन।
हजुर। भनेपछि ऊ एउटा चाहिँ त्यो कुलतमा फसिसकेको हुन्छ।
अनि त्यसमा चाहिँ हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसलाई चाहिँ छोड्नमा प्रेरित गर्छौँ, त्यस्ता चाहिँ मोटिभेसन गराउँछौँ उसलाई होइन। अनि त्यसपछि चाहिँ उसले छोड्दाखेरि जुन उसलाई अप्ठ्यारो भइरहेछ, उसलाई जुन शारीरिक अथवा मानसिक समस्याहरू आइरहेछ, त्यो औषधिको माध्यमबाट हामीले चाहिँ त्यसलाई केही कम गरेर चाहिँ उसलाई सहजीकरण गरिदिन्छौँ।
यस्ता खालका रोग भनौँ या यस्ता खालका कुलतमा लागेका मान्छेहरूलाई होइन, यो तपाईँको औषधीय उपचार परामर्श सँगसँगै नेपाल सरकार अर्थात् स्थानीय निकायका कुनै सरकारहरूले केही प्राथमिकताको रूपमा राखेर के गर्न सक्ने स्थिति हुन्छ कि हुँदैन?
अब यो लागु औषध र मानसिक स्वास्थ्य समग्रमै भन्नुपर्दाखेरि अलिकति राज्यबाट अलि अपहेलित यो फिल्ड हो होइन। र अब मानसिक रोग भएको मान्छेहरू प्रायः अलिक गरिबै हुन्छन्, किनभने मानसिक स्वास्थ्यको एउटा क्राइटेरियाभित्रै पर्छ कि ऊ कमाउन सक्दैन, उसले आफ्नो चाहिँ उपलब्धिमूलक केही काम गर्न सकिरहेको हुँदैन। अनि यो अनि मानसिक समस्याको उपचार पनि दीर्घकालीन हुन्छ। त्यसले गर्दा धेरै मान्छेहरूले किन्न नसकेर अथवा यसको उपचारको खर्च बेहोर्न नसकेको अवस्था पनि छ।
कस्टली महँगो छ यो।
हजुर हजुर। अब महँगो भन्नाले अब लामो समयसम्म वर्षौँसम्म खाइराख्नुपर्छ, त्यसले गर्दा चाहिँ महँगो पर्छ। अब एक महिनाको मात्रै हिसाब गर्ने हो भने त्यति महँगो नपर्ला र त्यो कारणले गर्दाखेरि उसले काम पनि गर्न सकिरहेको हुँदैन। अनि यस्तोमा चाहिँ राज्यबाट चाहिँ जे होस् चाहिँ यो औषधि उपचारलाई अलि सहज कसरी बनाउने, अलि सस्तो कसरी बनाउने र हरेक मान्छेको पहुँच, जस्तै अब अहिलेसम्म मानसिक रोगको उपचार भनेको जस्तै यो सहर केन्द्रित मात्रै छ, तर गाउँमा दुर्गम ठाउँमा अहिले पनि त्यो सम्बन्धित सेवाहरू छैन।
यो मानसिक रोग जो छ नि, यो चाहिँ उमेर समूहमा सबैभन्दा बढी कुन उमेर समूहमा देख्न सकिन्छ अर्थात् पाइन्छ, भेटिन्छ यो?
अब मानसिक रोगको सबै उमेरमा हुनसक्छ, तर चाहिँ बढी जस्तो जस्तै 20 वर्षदेखि 40 वर्षको जुन एज ग्रुप छ, त्यसो धेरै जस्तो छ डिप्रेसन, एन्जाइटी, साइकोसिस यिनीहरूको औषध चाहिँ सुरु हुने चाहिँ समय भनेको त्यही बेलामा हो, 20 वर्षदेखि 40 वर्षको बिचमा, जुन बेला भनेको उसको गोल्डन टाइम भन्छ नि, ऊ कमाउने पढ्ने उमेरमै ऊ यो रोगको सुरुवात हुन्छ।
हजुर हजुर भइहाल्छ। जस्तै अब नेपालमा धेरैजसो हेर्ने हो भने प्रत्येक सहरमा पनि पागलहरूको सङ्ख्या, अब यसरी यो भाषाले बोल्दाखेरि पागलहरू अब मानसिक रोग भएर पागल भएर बजारमै हिँडिरहेको अवस्था अथवा रोडमै हिँडिरहेको, उसले चाहिँ आफ्नो एउटा लुगादेखि लिएर हरेक कुराहरू चाहिँ मेन्टेन गर्न सकिरहेको अवस्था हुँदैन।
हजुर।
तिनी व्यक्तिहरूलाई फेरि आफ्नो पहिलोको जीवन अर्थात् पुरानो जीवनमा ल्याउन सक्ने उपचार पद्धति छ कि छैन? त्यस्तो हुनसक्छ कि हुँदैन, सक्दैन?
अब त्यस्ता मान्छेहरूमा जस्तै अब हाम्रो उता नेपालगञ्जमा के छ भने एउटा नीलसागर भन्ने चाहिँ संस्था छ। अब तिनीहरूले त्यही गर्छ, बाटोबाट उठाएर चाहिँ लैजान्छ अनि हामीले उपचार गर्छौँ।
हजुर।
अनि त्यसमा मेरो आफ्नो अनुभूति कस्तो छ भन्दाखेरि त्यो केही समयको उपचारपछि उनीहरू एकदम नर्मल भइहाल्छन्, सबै कुरा बुझ्न थाल्छन्, काम पनि गर्न थाल्छन्। त्यही भएर चाहिँ तिनीहरूलाई चाहिँ हामीले उपचार गर्न सक्यौँ भने त्यो बाटोमा जो हिँड्दै गरेको मान्छेहरू तिनीहरू म्याक्सिमम् चाहिँ नर्मल अवस्थामा आउँछन्, उनीहरू जागिर गर्न सक्छन्, एउटा जिम्मेवारी लिएर आफ्नो परिवारलाई पनि सहारा बन्न सक्छन्।
भनेपछि सामान्य उपचारले एउटा चाहिँ सामान्य जीवनमा आउन सक्ने स्थिति छ।
हजुर हजुर हजुर।
अब मैले यहाँनिर कुरो के जोड्न खोजेँ भने नेपाल सरकारले अब मुटु रोग लगायत अब तपाईँको मृगौला रोग, यी ठुल्ठुला रोग अर्थात् दीर्घकालीन रोगहरू, क्षयरोग, हरेक रोगहरू, यावत रोगहरूलाई सरकारले निःशुल्कको रूपमा लिएको छ। मानसिक रोगलाई कहीँ दिएको त्यस्तो गरेको देखिएको एउटा सुन्नमा धेरै आएको छैन। नेपाल सरकारले चाहेको भए नेपालमा कुनै पनि मान्छे मानसिक रोगीबाट ग्रसित भएर उसले रोडमा हिँड्नुपर्ने अवस्था आउँथ्यो कि आउँदैन भन्ने प्रश्न मैले उठाउन खोजेको हो। अनि अर्को कुरा, तपाईँ यदि डक्टर अहिले एउटा चाहिँ डक्टरको हिसाबले, एउटा विशेषज्ञको हिसाबले तपाईँले उपचारमा केन्द्रित हुनुहुन्छ, यदि पोलिटिसियन भएर भोलि बिहान कुनै पनि नेपाल सरकारको राजनीतिक ओहदामा गएर अर्थात् तपाईँले कुनै न कुनै संस्थाबाट भनौँ न एउटा त्यो लिडरसिप दियो भने तपाईँले के गर्नुहुन्थ्यो? यस्ता रोगीहरूलाई कसरी संरक्षण गर्नुहुन्थ्यो?
अब जस्तै सरकारले चाहिँ मानसिक रोग सम्बन्धी उपचार फ्री नदिएको होइन, अब छ जस्तै उनीहरूको लिस्टमा चाहिँ जुन एउटा इसेन्सियल ड्रग्स र जुन फ्री चाहिँ केही औषधिहरू मानसिक रोग सम्बन्धी पनि दिएको छ, तर तिनी पर्याप्त छैनन्।
हजुर हजुर
जस्तै अब त्यसमा केही केही औषधिहरू पाउँछ तिनीहरूले, फेरि केही केही औषधिहरू किन्नुपर्ने हुन्छ।
हजुर।
अनि अब चाहिँ सकभर चाहिँ सबै औषधि चाहिँ फ्रीमा उपलब्ध भए अझै राम्रो हुन्थ्यो। र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि यो सबै ठाउँमा सुविधै छैन। अब जस्तै
यो एउटा कल्पनामा भयो, तपाईँ स्वास्थ्य मन्त्री हुनुभयो अरे, ल स्वास्थ्य मन्त्री भइहाल्नुभयो, भोलि बिहान डाक्टर साहबको हिसाबले एउटा विशेषज्ञ हुनुहुन्छ। अहिले त स्वास्थ्य मन्त्री जो पनि हुन्छ, यो एउटा राज्यमा त तपाईँको एउटा पढेको लेखेको मान्छे चाहिन्छ भन्ने स्थिति छैन, त्यहाँ 8 क्लास पास पनि एउटा स्वास्थ्य मन्त्री भइदिन्छ। तर एउटा पढे लेखेको मान्छे एउटा चाहिँ एउटा विशेषज्ञ हासिल गरेको व्यक्तिलाई स्वास्थ्य मन्त्री बनायो भने के हुन्छ?
अब यसमा एउटा मात्रै स्टेपमा चाहिँ यसको उत्तर आउँदैन। जस्तै अब अहिले कस्तो छ भन्दाखेरि नेपालको जुन जनसङ्ख्या छ त्यो अनुसारको चाहिँ मानसिक रोग विशेषज्ञ चाहिँ छैनन् या मनोपरामर्श गर्ने मान्छेहरू चाहिँ त्यति छैनन्, म्यान पावर त्यति छैन।
हजुर
अनि त्यसमा चाहिँ अब जो प्यारामेडिकहरू छन्, एचए पढेका मान्छेहरू छन् या नर्सहरू छन्, उहाँहरूलाई चाहिँ मानसिक रोग सम्बन्धी तालिम दिएर अनि हरेक जिल्लामा चाहिँ त्यसको हामीले उपलब्ध गराउन सक्छौँ होइन।
हजुर।
अर्को चाहिँ औषधिहरू जुन छ त्यो पनि लगभग जति पनि मानसिक रोगमा प्रयोग हुने औषधिहरू चाहिँ निःशुल्क दिन सकिन्छ। अनि जस्तै अब मानसिक रोग सम्बन्धी एउटा सबभन्दा ठुलो समस्या के छ भने स्टिग्मा छ। जस्तै मान्छेले लुकाउन खोज्छन् मानसिक रोग, लाज मान्छन् अथवा चाहिँ एउटा समाजमा अलि अपहेलित भइन्छ कि भनेर चाहिँ जसलाई छ तिनीहरूले पनि बाहिर देखाउँदैनन्।
लाज मानेर होइन।
अनि त्यसको बारेमा चाहिँ केही अवेरनेस प्रोग्रामहरू गर्ने कि अब जस्तो अब यसमा चाहिँ स्टेज हुन्छ कुनै कुनै रोगमा, जस्तै माइल्ड हुन्छ, मोडरेट, सिभियर भन्छौँ।
यसको पनि स्टेज हुन्छ यो रोगको? हजुर।
तर चाहिँ अब जस्तै मानसिक रोग छ कतिलाई त थाहै छैन, जस्तै अब धामी झाँक्रीकोमा गएछन्, कोही पाठो काटेछन् होइन, कोही देउता बिग्रेछ भनेर बुझ्नै सकेका छैनन्।
हजुर हजुर हजुर
अब कति मान्छे बुझेर पनि चाहिँ पढे लेखेका मान्छेहरू पनि लुकाउने चलन छ हामीले देखेको।
हजुर।
तिनी कुराहरूलाई हटाउनुको लागि अब हामीले चाहिँ त्यसको बारेमा अलिकति मान्छेहरूलाई जनचेतना फैलाउने प्रोग्रामहरू पनि गर्नुपर्छ। अनि त्यसपछि बल्ल मान्छेहरू आउँछन्, मानसिक रोग के हो बुझ्न थाल्छन्, उपचार गर्न आउँछन्।
अब यो हामी नसा रोगसँग पनि सम्बन्धित डाक्टर साहब हुनुहुन्छ, तपाईँलाई यो प्रश्न सोद्धाखेरि पनि अन्याय हुँदैन, किनभने नसा रोगहरूका विभिन्न व्यक्तिहरू हेर्दाखेरि सामान्य शरीर हुन्छ तर तिनीहरूलाई नसा रोग अर्थात् त्यो एक प्रकारको नसामा असर परिरहेको हुन्छ, उनीहरूले चाहिँ दुखाइको महसुस गरिरहेका हुन्छन्, तिनीहरूले राहत पाइरहेका हुँदैनन् भनौँ न।
हजुर।
त्यस्तो मान्छेलाई विशेष गरेर नसा रोग सम्बन्धी उपचार नेपालमा कतिको खर्चिलो छ या सम्भव छ छैन?
अब जस्तै नसा रोग भनेको चाहिँ कुनै एउटा पार्टिकुलर यही क्षेत्रलाई भनिँदैन। हेर्नुहोस्, अब मान्छेको बुझाइ फरक फरक छ।
हजुर, फरक छ।
कसैले चाहिँ अब हामीले नसा भनेको न्युरोलोजिकल, जस्तै हाम्रो चाहिँ जुन यो नसाहरू भन्छ न्युरोन्स, नर्भ्सहरू, त्यो सम्बन्धी केही रोग भयो भने त्यसलाई नसा रोग, जस्तै प्यारालाइसिस भयो, कसैको चाहिँ त्यो छाला लाटो भइदिने, निदाउने होइन, या हिँड्न नसक्ने, त्यस्ता कुराहरूलाई नसा रोग खास भन्यो भने।
हजुर। हजुर
तर अब अहिले के छ भन्दाखेरि हड्डीको समस्या भए पनि यसलाई नसा रोग या अब जस्तै
हजुर। त्यो आम मान्छेले जनचेतना कम भएर अर्थात् त्यसमा शिक्षाको कमी भएर हो त्यो भन्नुभयो?
अब त्यो एउटा ग्रे एरिया हो। ग्रे एरिया भनेको चाहिँ धेरै कुराहरू त्योसँग हामीले गर्न सकिन्छ र कहिलेकाहीँ जस्तै केही मानसिक रोग भयो, जस्तै डिप्रेसन भयो, एन्जाइटी भयो, अब त्यस्ता मान्छेहरूलाई केही शारीरिक लक्षणहरू पनि देखिन्छन्, जस्तै कहिले झमझम गर्ने, दुख्ने, त्यो दुखाइ अन्य कारणबाट चाहिँ त्यो दुखाइ भइरहेछ भनेर खोज्दाखेरि केही भेटिन्न, सबै नर्मल आउँछ रिपोर्ट, अनि त्यसलाई पनि कहिलेकाहीँ नसा रोग नै भनिन्छ होइन।
हजुर।
अनि त्यो एउटा चाहिँ यो धेरै वाइड एरिया हो। अब त्यसमा पनि विभिन्न किसिमका रोग हुन्छ, जस्तै अब तपाईँको नसा रोग चाहिँ के कारणले भएको, अब केही प्यारालाइसिस भएको छ, दिमागमा कहीँ ट्युमर भयो, कहीँ रगतै जम्यो, मस्तिष्क घात भयो, भनेपछि तिनीहरू महँगो हुन्छ उपचार।
हजुर। हजुर।
अब कसैले सामान्य डिप्रेसनले भइरहेछ भने चाहिँ हामीले सस्तोमा पनि उपचार गर्न सक्छौँ।
भनेपछि यो रोग कस्तो अवस्थामा छ त्यो अनुसार थाहा पाएर त्यो कस्टडी छ छैन भन्ने पत्ता लगाउन सकिन्छ।
जस्तै अब कति जस्तै सुगर भएको मान्छेलाई पनि पछि गएर हातगोडा झमझमाउने हुन्छ, त्यो न्युरोप्याथी भन्छ हामीले।
हजुर हजुर।
अब त्यस्ता पनि रोगहरू छन्। कति भिटामिनहरूको कमीले हुन्छन्, कोही थाइरोइडको समस्याले। अब त्यो कस्तो कारणले गरिरहेछ त्यो अनुसार कुनैको सस्तोमा पनि हुन्छ उपचार, कुनै महँगो पनि छ।
जस्तै यो दिमाग सम्बन्धी रोगहरू छ, जस्तै कसैको यो एउटा प्रकारको दिमागमा भनौँ यो हार्ट एट्याक भयो भने होइन, प्रेसरले हान्यो भने दिमाग पनि हान्छ, यो एउटा चाहिँ आम भाषामा भन्नुपर्दा दिमाग हान्छ अर्थात् दिमागको गिदीहरू पड्किएर मान्छे मर्छन्, यस्ता टाइपका जनस्तरमा सामान्य प्रश्नहरू उठ्छन्।
हजुर हजुर।
यो साँच्चीकै यो नसा रोग सम्बन्धीले गर्दा दिमाग फुट्ने अर्थात् गिदी पड्किने त्यस्तो समस्या हुन्छ र?
अब जस्तै मानसिक तनाव भनेको चाहिँ जति पनि रोगहरू छ त्यो सबै रोगमा चाहिँ एउटा कारण भनेको मानसिक तनाव हो।
हजुर। तनाव।
तर त्यो भन्दैमा त्यसले मात्रै त्यो गराएको चाहिँ होइन। जस्तै अब कसैलाई पहिलेदेखि सुगर छ या उसको कोलेस्ट्रोल बढेको छ, उसलाई प्रेसरको समस्या छ, ऊ नियमित औषधि खाइराखेको छैन, उसको मोटापाको समस्या छ, अब त्यस्तो अवस्थामा तनाव भएर कहिलेकाहीँ हुनसक्छ, त्यस्तो हार्ट एट्याक हुनसक्छ या ब्रेन हेमरेज भन्छौँ हामीले होइन, नसा फुट्न सक्छ। तर अब सामान्य मान्छे अरू कुनै समस्या नभएको मान्छेलाई खालि मानसिक तनावले मात्रै चाहिँ यस्तो हुन्छ भनेर चाहिँ त्यो अलि रेयर हुन्छ।
भनेपछि एउटा रोग लागेको छ, अर्को रोगले सपोर्ट गरेर उसले चाहिँ असर गरिदिने।
हो हो हजुर, त्यसले चाहिँ बढाइदिन सक्छ त्यो समस्यालाई।
जस्तै यो अहिले यो कोरोना महामारीको लकडाउनको पिरियडमा मान्छेहरू धेरैजसो व्यक्तिहरू घरमा बसे र मानसिक समस्याहरू आयो भन्ने एउटा चाहिँ सरकारी तथ्याङ्क, धेरै मान्छेहरूलाई मानसिक रोगमा ग्रसित भयो अर्थात् बच्चाको दिमागहरू बिग्रियो भन्ने खालको समस्या छ। लकडाउन हुनुभन्दा अगाडि र लकडाउन भइसके पछाडि तपाईँहरूले त्यो उपचारको क्याटेगोरीमा के देख्नुभयो? अलिक बढेको देख्नुभयो? त्यो तथ्याङ्कलाई पहिलाको भन्दा बढी छ?
अब डेफिनेटली छ त्यो कुराले। अब जस्तै मेरो आफ्नो अनुभूतिमा के छ भन्दाखेरि जस्तै लकडाउनले गर्दा चाहिँ दुई तिन किसिमका मेन समस्या, एउटा त अब कोरोनाकै एउटा डर भयो होइन, अब कोरोना लाएर मरिन्छ अथवा चाहिँ यस्तो एउटा डर मान्छेको दिमागमा बस्यो कसरी जोगिने कोरोनाबाट।
हजुर। जोखिम। हजुर।
अर्को चाहिँ त्यो लकडाउनले गर्दाखेरि अब जस्तै स्कुलहरू बन्द भए, कल कारखानाहरू बन्द भए, व्यवसायहरू बन्द भयो, अनि अब त्यसले गर्दा चाहिँ एउटा आर्थिक भार पर्यो मान्छेहरूलाई। अब बैङ्कको लोन छ, किस्ता छ, कसरी तिर्ने होइन। अनि अर्को चाहिँ यो एउटा नयाँ चाहिँ जुन हामी युज टु थिएनौँ, अब साथीभाइसँग भेट्न पाएको छैन, घर परिवारसँग टाढा बस्नु परेको छ होइन।
हजुर।
अनि त्यसले गर्दा चाहिँ एउटा जुन मुभमेन्टमा रेस्ट्रिक्सन भयो त्यसले पनि समस्या आयो, किनभने यो एउटा एकदम नयाँ कुरा। अनि अब यसमा चाहिँ समस्या आयो, जस्तै अब धेरै यो घबराहटका समस्याहरू बढेका छन् अहिले होइन।
हजुर।
अनि अब टाइम पास कसरी गर्ने, अब घरमा बसेर छ, फाल्टु बसेको छ, अनि कोही रक्सीको लतमा गएछन्, कोही नसा खान थालेछन् होइन।
हजुर।
अनि घरेलु हिंसा बढ्यो, जस्तै अब श्रीमान श्रीमती बच्चाहरू एकै ठाउँमा 24 घन्टा बसेपछि झगडा
उनीहरूसँग फुर्सदको समय हो, धेरै कुराहरू चाहिँ।
झन् झगडा हुन थाल्यो होइन। पहिला त आफ्नो आफ्नो काममा व्यस्त हुँदाखेरि चाहिँ मतलब हुन्थेन त्यति। अनि खास गरी बच्चाहरूलाई सबैभन्दा बढी असर पर्यो। अब जस्तै बच्चाहरू स्कुल जान पाएको छैन, खेल्न पाएको छैन, घर बाहिर निस्किन पाएको छैन। अनि अहिले यो इन्टरनेटको लत चाहिँ एकदम बढी देखिएको छ आजकल। मैले जुन नयाँ कुरा देखिरहेको छु कि चाहिँ प्रायः बच्चाहरू मोबाइलमै बसेका छन्, त्यही इन्टरनेटमा भिडियो गेमहरू खेलिरहेछन् र यो अनलाइन गेमहरूले गर्दा कतिहरू चाहिँ मानसिक समस्याहरू भइरहेको छ।
समस्या भयो। अब यो पछिल्लो चरण कोरोना भाइरस लागेको मान्छेलाई हार्ट एट्याक र यो ब्रेन ह्यामर बढी हुने सम्भावना देखिन्छ भनेर एउटा चाहिँ हल्ला आएको छ। यो हल्ला हो या यथार्थ हो?
अब यो त यथार्थ हो। जस्तै अब कोरोनाको चाहिँ एउटा चाहिँ लङ टर्म कम्प्लिकेसन, लामो समयपछि आउने जटिलताहरूमा चाहिँ त्यसले के गर्छ भन्दाखेरि जस्तै हाम्रो जुन रगत छ त्यसलाई अलिकति बाक्लो बनाइदिन्छ, त्यसले गर्दा चाहिँ यो थ्रोम्बोइम्बोलिजम भन्छ हामीले।
हजुर। हजुर।
अनि त्यो रगतको क्लट फर्मेसन भएर चाहिँ त्यो शरीरका विभिन्न भागमा गएर चाहिँ नसा बन्द हुने समस्या त्यो हुनसक्छ। त्यो मतलब धेरै अध्ययनहरूले देखाइसकेको छ र त्यो कारणले पनि हुनसक्छ कि जस्तै अब कोरोना भयो र त्यसको 2 महिना 4 महिना 6 महिना पछाडि अनि त्यही भएर चाहिँ अब कति जो मान्छे अलि जटिल किसिमको कोरोना भएको थियो त्यस्ता मान्छेहरूलाई त्यो ब्लड पातलो गराउने औषधिहरू डाक्टरहरूले चाहिँ केही महिनासम्म चलाइराखेका हुन्छन्
किनभने त्यो समस्या नआओस् भनेर।
त्यो समस्याबाट रोक्नको लागि। अब कति मान्छेहरूले तिनी औषधिहरू खाएको छैन र उसको ब्लड बाक्लो भइरहेछ भने जाँच पनि उसले गरेको छैन, भने त्यस्ता मान्छेहरूमा चाहिँ यो हार्ट एट्याक हुने अथवा स्ट्रोक हुने समस्या बढ्न सक्छ।
हवस्, आफ्नो अमूल्य समय दिएर हामीले हाम्रो स्टुडियोमा आएर हाम्रो स्टुडियोको शोभा बढाइदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद, मलाई चाहिँ यहाँ आएर के दुई चारवटा कुरा भन्ने मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आज तपाईँको जनस्वास्थ्यसँग सम्बन्धित बहस गऱ्यौँ र यस विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो मानसिक तथा नशारोग विशेषज्ञ हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला भन्दै आजको यो कार्यक्रमबाट म यज्ञराज सिंह खडा बिदा हुन्छु। हवस् त, नमस्कार।